हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने जियोमेट्रिक सिक्वेन्सको हामीले अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामीले अगाडिको क्लासलाई कन्टिन्युटी गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 10 सम्म सल्भ गरेका थियौँ भने अब ढिला नगरिकन हामी क्वेसन नम्बर 11 सल्भ गर्नेछौँ। सकेसम्म मैले यो भिडियो मार्फत नै यो क्लासको सम्पूर्ण यो एक्सर्साइजको सम्पूर्ण क्वेसन्सहरू सल्भ गर्ने प्रयास गर्नेछु। त्यो भए हुनाले मैले सबै क्वेसन नगरिकन कुनै क्वेसन्सहरू स्टुडेन्ट्सको लागि पनि छोड्नेछु है त। ढिला नगरिकन म क्वेसन नम्बर 11 तिर जान्छु। क्वेसन नम्बर 11 मा हेर्नुहोस् है त, के दिएको छ त 11 को ए मा हेर्नुहोस् त। हामीले युज गर्ने फर्मुला यही दुईटा हो बढीमा है, अरू सबै कन्सेप्ट हो, कुराहरू त्यहाँ हेर्नु होला। योभन्दा अगाडिको क्लास हेर्नु भएको छैन भने हेर्नु होला है त। यहाँ के दिएको छ, if the sixth and the ninth terms of a GP are 1 and 8 respectively, which term of the sequence is 64? कुन चाहिँ टर्म 64 हुन्छ, कुन चाहिँ term 10th term, 9th term, 8th term, कुन चाहिँ टर्म 64 हो भन्ने कुरा हामीले निकाल्नको लागि त्यो 64 लाई हामीले के गर्नुपर्छ भने यो फर्मुलाको लास्ट टर्म मान्नुपर्छ। टिएनले कहिलेकाहीँ लास्ट टर्मको काम गर्छ, जति बेला हामीलाई नम्बर अफ टर्म निकाल्नुपर्ने हुन्छ अथवा कुन चाहिँ टर्म हो त्यो निकाल्नुपर्ने छ भने टिएनले लास्ट टर्मको काम गर्छ। जस्तो 64 कति नम्बरको टर्ममा पर्छ भनेर हामीले निकाल्नु पर्यो भने त्यसलाई चाहिँ हामीले टिएनको ठाउँमा राखिदिने। तर त्यसको लागि हामीलाई एनको भ्यालु निकाल्नु पर्ने हो, ए र आर त थाहा हुनु पर्यो। ए र आर निकाल्नलाई हामीले क्वेसन नम्बर 10 हरूमा 9 हरूमा जसरी गऱ्यौँ त्यसै गरी गर्ने हो। गिभन के दिएको छ हेरौँ त। गिभन हामीलाई दिएको छ सिक्स्थ टर्म भाइ बहिनी हो, टी6 कति छ त भन्दा 1 छ। टी6 कति छ भाइ बहिनी हो, 1 छ। टी6 भनेको के हो त भन्दा AR to the power 5 हो, यो त हामीलाई थाहा छँदैछ। देयरफोर ए को भ्यालु त यहाँबाट निकाल्न सकियो कि सकिएन? ए को भ्यालु भनेको 1 by R to the power 5, equation I. अनि अर्को के दिएको छ, ninth term, sorry yes ninth term T9। T9 भनेको के भयो त भन्दा के छ त भाइ बहिनी हो भन्दा 8 छ। नाइन्थ टर्म कति रहेछ भाइ बहिनी हो, 8 रहेछ। अब नाइन्थ टर्म भनेको के हो त भन्दा AR to the power 8 हो। जस्ट एक कम, एनको ठाउँमा जति छ त्योभन्दा एक कम 8 भयो। अब यसमा चाहिँ हजुरहरूले के गरिदिनुहोस् भन्दा पहिला ए र आरको भ्यालु निकाल्नुहोस् अनि 64लाई लास्ट टर्म मान्ने है त। अनि यसमा हजुरहरूले के गर्नु पर्यो त भन्दा ए को भ्यालु राखिदिनु पर्यो। Replacing the value of A in equation second. यति नगरिकन त हामीसँग अप्सन नै छैन है, यति नगरिकन हामीसँग अप्सन नै छैन। यहाँ भएको ए को भ्यालु यहाँ राखिदिनु होला है, माथि भएको ए को भ्यालु चाहिँ तल ए मा राखिदिनु होला। अब ए को भ्यालु कति छ, 1 by R to the power 5 into R to the power 8। अब यो 1 जतासुकै डिभाइड मल्टिप्लाईमा चाहिँ डिभाइडमा जाओस् भन्ने यहाँ कुरै छैन, किनभने 1 डिभाइडमा जाओस् मल्टिप्लाईमा जाओस् केही पनि फरक पर्दैन। अब हजुरहरूले बुझ्न पर्ने कुरा के छ भने 1 into R to the power 8 R to the power 8 नै हुन्छ। जुन तल बेस सेमहरू छ नि, बेस सेम छ कि छैन, बेस सेम हुँदाखेरि तल डिनोमिनेटरमा भएको पावर माथि जाँदाखेरि के हुन्छ त भन्दा पोजिटिभ छ भने नेगेटिभ हुन्छ। अनि यहाँ के हुने भयो त भन्दा is equal to 8 हुने भयो। हामीले आर र ए को भ्यालु निकाल्न खोजिरहेको छौँ। 8 माइनस 5 भनेको 3 हो। अब आर को भ्यालु निकाल्न खोजिरहेछौँ। अब पावरलाई हटाएर आर चाहिँ बेसमा छ, बेस इक्वल बना, बेस सेम, बेसको भ्यालु निकाल्ने हो भनेपछि पावर सेम बनाएर घटाउने। मैले भन्न खोजेको आरको पावर 3 हो भने 8 भनेको के को पावर 3 हो त्यो हुनुपर्छ। यहाँ पावर सेम देखियो, पावर सेम हुँदाखेरि बेस इक्वल हुन्छ भाइ बहिनी हो, पावर क्यान्सल बेस इक्वल हुन्छ। आरको भ्यालु आयो। यो आरको भ्यालु कहाँ राखिदिने, कुनै एउटा इक्वेसनमा। ल त्यसो हो भने के हो त, फ्रम इक्वेसन 1, इक्वेसन 1 मा राखिदिउँ है त। फ्रम इक्वेसन I के छ त भन्दा A is equal to R to the power 5 छ। अब हजुरहरूले के गर्नुहोस् भने A is equal to R भनेको कति छ, आर भनेको कति छ भाइ बहिनी हो, 2 छ, 2 to the power 5। Therefore A is equal to 1 by 2 to the power 5 भनेको 32 हो। क्वेसनमा हामीलाई सोधेको ए र आरको भ्यालु त हामीले पहिले निकालिसकेको अगाडिको क्वेसन्सहरूमा पनि ए र आर हरेक ठाउँमा काम लाग्छ। अब 64 चाहिँ कुन टर्म हो भनेको छ, 64 कुन टर्म हो भन्ने बेलामा नि यो कुन टर्म हो भन्ने बेला त्यसलाई चाहिँ के गरिदिनु होला, लेट 64लाई चाहिँ टिएन भनेर मानिदिनु होला है। टिएनको फर्मुला के हो थाहा छ नि हजुरहरूलाई, AR to the power n minus 1। अब नत्र यहाँनिर we have भनेर लेखिदिनु होला।
यसलाई कसरी पनि गर्न सकियो। We have or we know that Tn is equal to AR to the power n minus 1। त्यो 64लाई यहाँ राखिदिनु होला, 64लाई यहाँ राखे पनि भयो, यसरी गर्दा पनि हुन्छ। कुन चाहिँ कम्फर्टेबल लाग्छ मलाई थाहा छैन, म चाहिँ ल यही तरिकाले गरिदिन्छु है त। हामीसँग फर्मुला छ नि त, हो कि होइन? फर्मुला छ। Now we have, म त्यही तरिकाले गरिदिन्छु। We have फर्मुलै युज गरेर Tn is equal to AR to the power n minus 1। Tn धेरै अप्सन दिँदा पनि अलिकति फेरि दिमाग हल्लेला। Tn is equal to Tn मान्ने 64लाई जुन चाहिँ कति नम्बरमा छ निकाल्नको लागि। अब यहाँ ए को भ्याल्यु छ, आर को भ्याल्यु छ। ए को भ्याल्यु कति छ? ए को भ्याल्यु कति छ? 1/32 छ। ए को भ्याल्यु कति छ भाइ बहिनी हो? ए को भ्याल्यु 1/32 छ, हामीलाई थाहा छँदैछ। अनि इन्टु are को भ्याल्यु कति छ? 2 छ। अनि एन माइनस 1। अब हजुरहरूले के गर्नु पर्यो भने यो मल्टिप्लाई डिभाइडमा छ, यता आएर के यो चाहिँ हेर्नुहोस् है, कुन कुन मल्टिप्लाईमा छ। यो न्युमिरेटरमा भएको मल्टिप्लाईमा आउँछ, यो तल डिनोमिनेटरमा भएको डिभाइडमा, यो यता आउँछ र मल्टिप्लाई गर्छ। 64 इन्टु 32, अनि यहाँ 2 1 जा 2, 2 to the power n minus 1। अब यो कति भयो त? कति भयो त? यसको लागि चाहिँ हामीले उ गर्दाखेरि चाहिँ ओके, हामीले एनको भ्यालु निकाल्ने हो। यसलाई क्यालकुलेसन गर्नुभन्दा पनि बेस सेम बनाऊ। 64 भनेको 2 को पावर 6, अनि यहाँनिर 32 भनेको 2 को पावर 5। जसरी सल्भ क्यालकुलेसन मल्टिप्लिकेसन गर्दा हुन्थ्यो कि मैले बेस सेम बनाएर बेसलाई हटाएर एन पावरमा छ, पावरमा भएको कुराको भ्यालु निकाल्नु छ नि त मलाई, त्यो भए हुनाले बेस सेम बनाउन खोजेँ। अब यहाँ सेम बेस र बिचमा मल्टिप्लाईमा छ भने पावरहरू एड हुन्छ भनेको अब 2 को पावर कति भयो त भाइ बहिनी हो भन्दा यहाँ नदेखिन सक्छ। 2 को पावर 11 is equal to 2 को पावर एन माइनस 1। अब बेस सेम भएपछि बेस क्यान्सल हुन्छ, पावरहरू इक्वेट हुन्छ। माइनस 1 यता छ, यता is equal to भन्दा यतातिर आउँदाखेरि के हुन्छ त भाइ बहिनी हो भन्दा अब माइनस 1 is equal to भन्दा पछाडि छ, अगाडि आउँदा प्लस 1 भएर आउँछ is equal to n. Therefore n is equal to कति आयो त भन्दा भाइ बहिनी हो 12 आयो। भनेपछि एनको भ्यालु 12 आउनुको अर्थ के हो त भन्दा टिएन जुन चाहिँ लास्ट टर्म पनि भनिन्छ अथवा कुन चाहिँ नम्बरमा पर्छ भन्ने कुरा यसले दिन्छ। एनको भ्यालु कति आयो? 12 आयो भनेपछि 64 त त्यो जियोमेट्रिक सिक्वेन्सको 12th नम्बरमा पर्दो रहेछ 64 चाहिँ। हेन्स 12th लेखिदिने, 12th term of geometric progression is 64। Geometric progression अथवा जियोमेट्रिक सिक्वेन्स जे लेख्दा पनि हुन्छ। प्रोग्रेसनले सिक्वेन्स र सिरिजलाई कमनली रिप्रेजेन्ट गर्ने काम गर्छ। यति नै हो भाइ बहिनी, यसमा धेरै दायाँ बायाँ कुरा छैन है त। 11को ए यही छ, अनि त्यसपछि बी पनि उस्तै हो है। थर्ड टर्म र फिफ्थ टर्म दिएको छ, यसै गरी सल्भ गर्नुहोस् है त। त्यसमा पनि अब मैले सायदै गर्नुपर्छ जस्तो लाग्दैन। इभन 12 नम्बर 11को बी त्यस्तै छ, अनि 12 नम्बरमा चाहिँ जियोमेट्रिक सिक्वेन्स निकाल्नु भनेको छ। फर्स्ट टर्म र कमन रेसियो निकाल्ने, दुई चारवटा अरू टर्महरू निकालेर सिक्वेन्स निकालिदिने। जस्तो 12को चाहिँ गर्छु है त म। 12को ए हेर्नुहोस् त, 12को ए को क्वेसन पढ्नुहोस् है। 12को ए को क्वेसन पढ्नुहोस्, क्वेसन नम्बर 12। बोल्दाखेरि अलिकति तलमाथि होला, विचार गर्नु है त। 12को एमा हेर्नुभयो भने गिभन के के छ त? गिभन के के छ त? थर्ड टर्म दिएको छ जियोमेट्रिक सिक्वेन्सको। Find the geometric series whose third geometric series भनेको छ। सिरिज भनेको प्लसहरूले छुट्याउँछ है त, प्लस अर माइनसले। अब यसमा के थर्ड टर्म कति दिएको छ? 1/3। सिक्स टर्म कति दिएको छ? 1/81। थर्ड टर्म दियो T3। Confusion नहुने, यहाँ रेसियोमा दिँदाखेरि कन्फ्युजन नहोस्। T3 भनेको के हो त भाइ बहिनी हो भन्दा AR to the power 2 हो, 1/3। Therefore A is equal to यो मल्टिप्लाईमा छ, यता आउँदा डिभाइडमा, यता डिभाइडमा अलरेडी छ भनेपछि दुईटाहरू मल्टिप्लाई हुन्छ। डिभाइडमा अलरेडी भएको कुराहरूसँग अर्को पनि त्यही डिभाइडमा जान्छ भने मल्टिप्लाई हुन्छ। नम्बर र अल्फाबेटको मल्टिप्लिकेसन भनेको मिलेर बस्ने मात्रै हो, अरू केही गर्दैन। अनि सिक्स टर्म दिएको छ, के दिएको छ? Six term T6। T6 भनेको कति दिएको छ हजुरहरूलाई भन्दा 1/81 दिएको छ भाइ बहिनी हो। कति दिएको छ? 1/81। र सिरिज निकाल्नु भन्छ हामीलाई। अब T6 भनेको के हो त भन्दा AR to the power 5 हो। AR to the power कति रहेछ? 5 रहेछ।
81। अब यहाँबाट हामीले पहिला के गर्नु पर्यो त भन्दा भाइ बहिनी हो, यहाँबाट हामीले के गर्नु पर्यो, ए र आरको भ्याल्यु निकाल्नु पर्यो। अब ए को भ्याल्यु इक्वेसन टूमा राखिदिने है त। रिप्लेसिङ ल्याङ्ग्वेज मिलाउनु होला, the value of A in equation second we get भनेर लेख्नु होला। म लेख्दिनँ। अब ए को भ्याल्यु के छ? 1 by 3 r square into r to the power 5 is equal to 1 by 81। यो 3, यो जुन 3 छ नि भाइ बहिनी हो, यो 3 केमा छ त भन्दा मल्टिप्लाईमा छ, यसरी डिभाइडमा छ, यता जाँदा मल्टिप्लाईमा जान्छ, न्युमिरेटरमा जान्छ। र बाँकी रहेको कुरा r to the power 5 into 1 r to the power 5, तल पावरमा पोजिटिभ 2 छ, माथि जाँदा नेगेटिभ 2 भयो, 3 बाई कति भयो? 81, 3 1 जा 3, 3 27 जा 81। भाइ बहिनी हो, यता लेख्छु म। अब r to the power 3 is equal to 1 by 27। आरको value निकाल्नलाई कसरी निकाल्ने त भन्दा नि, यो आर बेसमा छ, पावर हटाउनु पर्छ, पावर सेम बनाएर हटाउन सकिन्छ। 1 भनेको 1 to the power 3, 27 भनेको 3 टु the power 3। पावरहरू डिभाइडमा र मल्टिप्लाईमा छ भने कमन लिन मिल्छ, मैले बारम्बार बोलेको कुरा हो। देयरफोर आरको भ्याल्यु कति आयो? 1 बाई 3 आयो। आरको भ्याल्यु कति आयो भाइ बहिनी हो? आरको भ्याल्यु कति आयो त भन्दा 1 बाई 3। अब के गरिदिनुहोस् भने यो ठाउँमा इक्वेसन वानमा आरको भ्याल्यु राखिदिनु भयो भने ए को भ्याल्यु अटोमेटिकली आउँछ। Again from equation one है, from equation one A is equal to के छ? A is equal to 1 by 3 r square छ। आरको भ्याल्यु राखिदिनुहोस्, आरको भ्याल्यु राखिदिनुहोस् त। आरको भ्याल्यु कति छ? 1 बाई 3को स्क्वायर छ भाइ बहिनी हो। अब हेर्नुहोस् है त, यहाँ क्यालकुलेसन के के हुन्छ। 3 इन्टु 1को स्क्वायर 1, 3को स्क्वायर 9, 3 1 जा 3, 3 3 जा 9। ए को भ्याल्यु 1 बाई 1 1 जा 1 बाई 3 भयो। अब रेसिप्रोकल गर्ने, रेसिप्रोकलमा के हुन्छ? मेन डिभाइड मल्टिप्लाईमा चेन्ज हुन्छ, 1 इन्टु मल्टिप्लाईमा चेन्ज भइसकेपछि डिनोमिनेटरमा भएको न्युमिरेटर र न्युमिरेटरमा भएको तल, यसरी क्रस मल्टिप्लाई हुन्छ भनेको। अब देयरफोर ए को भ्याल्यु कति आयो? 3 1 जा 3 आयो भाइ बहिनी हो। ए को भ्याल्यु कति आयो त भन्दा 3 आयो। ए को भ्याल्यु 3 आयो, आरको भ्याल्यु कति आयो त भन्दा 1 बाई 3 आयो। अब के गर्ने त भन्दा सिरिज निकाल्ने भने, सिरिज निकाल्नलाई त हामीलाई first term, second term, third term, fourth टर्मसम्म भइगयो, त्यसो भए निकाल्ने। सो now अब हजुरहरूले के गर्नुहोस्, फर्स्ट टर्म आइहाल्यो। Now first term त थाहा भइसक्यो। First term A is equal to कति भन्दा 3 भयो। अब second term T2, T2 भनेको एआर हो कि होइन? ए भनेको 3 इन्टु are भनेको 1 by 3, 3 3 cancel out, 1 आयो। अनि थर्ड टर्म T3 भनेको दिएकै छ, T3 त यहाँ दिएकै छ 1 बाई 3 हो कि होइन? Fourth term T4, T4 भनेको AR to the power 3, A भनेको 3 छ, आरको पावर 3 भनेको 1 बाई 3को पावर 3, 3 इन्टु 1 बाई कति आयो त भन्दा यो 27, 3 1 जा 3, 3 9 जा 27, 1 बाई 9। हेर्नुहोस् त, अब हामीलाई के के थाहा भयो? फर्स्ट टर्म थाहा भयो, अनि सेकेन्ड टर्म थाहा भयो, अनि थर्ड टर्म दिएकै थियो, निकाल्न सकिन्थ्यो एआरको फर्मुला लगाएर, सरी एआर स्क्वायरको फर्मुला लगाएर। फोर्थ टर्म भइगयो भनेपछि अब चारवटा टर्म भएपछि सिरिज यो भनेर लेख्दा भइगयो, यसै गरी निकाल्दै जाने हो। Hence or therefore the required series is बढ्दै बढ्दै गएको छ, त्यो भएर पोजिटिभ 3 प्लस त्यसपछि 1 plus 1 by 3 plus 1 by 9 plus dot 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 यसरी नै बढ्दै जान्छ। यही नै हाम्रो के भयो त भाइ बहिनी भन्दा सिरिज भयो। हामीले जे पनि निकाल्न सक्छौँ ए र आरको भ्याल्यु भयो भने। मैले बारम्बार भनेको कुरा भयो यो चाहिँ, यसमा कन्फ्युजन नहोस् भाइ बहिनी हो। ए र आर भनेको थियो, सिक्वेन्स भनेको भए कमाले सेपरेट गरिदिन्थ्यौँ। यहाँनिर हामी रङ हुन्छौँ यदि यहाँनिर कमाले सेपरेट गऱ्यो भने। कमा र प्लस माइनसको पनि यति यति धेरै फरक छ। जियोमेट्रिक प्रोग्रेसन, सिक्वेन्सको ठाउँमा प्रोग्रेसन भन्यो भने, कमाले छुट्याउ प्लसले छुट्याउ केही फरक पर्दैन। तर सिरिज भनिसकेपछि हामीले बढ्दैछ भने पोजिटिभ भ्याल्युजहरू छ भने प्लस प्लस गर्नु पर्यो है। अब हामीले 12 नम्बरको गरेका थियौँ। अब find the geometric series whose fourth and ninth भनेको छ। सायदै यसमा पनि कन्फ्युजन नहोला भाइ बहिनी हो। अब त्यही भएर हुनाले यो म एउटा मात्रै क्वेसन गर्दैछु, अरू अरू धेरै क्वेसन्सहरू छ यहाँनिर। 15 नम्बरसम्म छ। 12को एउटा भयो, 13को एउटा क्वेसन गर्छु म। 13को र 11को एक्सर्साइज चाहिँ क्वेसन नम्बर यो, I mean question number फरक छ, क्वेसन एउटै हो।
Which term भनेको छ त्यसमा पनि। भनेपछि सल्भ गर्ने तरिका एउटै हो, तर म फेरि पनि गरिदिन्छु है त, सल्भ गरिदिन्छु, कुनै अप्ठ्यारो नमान्नु होला, म चाहिँ मान्नेवाला छैन है त। लाज किन बाबा हो सिक्दाखेरि। ओके, त्यसो भए के त भन्दा 13 नम्बर हेरौँ न त। 13 नम्बर हेरौँ, हेरौँ मात्रै होइन, सल्भ पनि गरौँ। 13 नम्बरमा हेर्नुहोस् त भाइ बहिनी हो, गिभन के के छ यहाँ हेर्नुहोस् मात्रै होइन, निकाल्नुहोस्, लेख्नुहोस् कपीहरू पेनहरू। 13को फिफ्थ टर्म दिएको छ, के दिएको छ? फिफ्थ टर्म दिएको छ, T5 दिएको छ भाइ बहिनी हो। T5 कति दियो? T5 कति दियो? 256 त दियो नि हजुर, हो कि होइन? T5 भनेको AR to the power 4, यही अनुसार पनि हो। AR to the power 5 minus 1 भनेको कति? T5 is equal to एनको ठाउँमा 5, यो त AR to the power 4 नै हो। यसको बारेमा मैले अगाडिकै क्लासेसहरूमा कुरा गरिसकेको छु। 256 एउटा इक्वेसन बनाउनुहोस् र ए को भ्याल्यु निकाल्नुहोस्, 256 divide by R to the power 4, equation I भाइ बहिनी हो। अर्को पनि दिएको छ, एट्थ टर्म दिएको छ, के दिएको छ? एट टर्म दिएको छ, T8 is equal to के छ भाइ बहिनी हो भन्दा 32 मात्रै छ। एट टर्म भनेको के हो त भन्दा AR to the power 7 हो कि होइन? AR to the power 7 हो, 32 इक्वेसन 2 आयो कि आएन भाइ बहिनी हो। अब यसमा के गर्नुहोस्, ए को value replacing the value of A in equation II we get भनेर लेख्नु होला है। अब ए को भ्याल्यु कति छ? 256 divide by r to the power 4 into r to the power 7, 32। अब के हुन्छ, यो 256 यहाँ मल्टिप्लाईमा छ कि छैन? मल्टिप्लाईमा छ, यता जाँदा डिभाइडमा हुन्छ र यो तलको पावर बेस सेम छ, आर र आर बेस सेम छ, तलको पावर पोजिटिभ छ, माथि जाँदा नेगेटिभ। 32 divide by 256, 256। Okay, अब कति हुन्छ त भन्ने कुरा है त। यहाँ 7 5 3 2 4 कति हुने भयो त? 31 by 1 by 8, 31, 32 1 जा 32 8 जा 8 दुना 16। ओके, 1 बाई 8 आयो। R to the power 3 is equal to 1 by 8। पहिला कमन रेसियोको भ्यालु निकालौँ भाइ बहिनी हो। कमन रेसियो भनेको आर हो, आर भनेको बेसमा छ भनेपछि पावर सेम बनाउनु पर्यो। पावर सेम बनाउनलाई त पावर कसरी हुन्छ त भन्दा 1 को पावर 3 यता 2 भनेको के को पावर 3 सोच्ने हो, यस I mean 8 भनेको के को पावर 3 सोच्ने हो, 1 भनेको के को पावर 3 सोच्ने हो र पावरहरू कमन लिँदैन, सेम पावर हुने बित्तिकै के हुन्छ, पावर क्यान्सल हुन्छ र बेस इक्वल हुन्छ। आरको भ्याल्यु कति आयो? 1 बाई 2। अब यहाँ ल्याएर राखिदिनुहोस्। यहाँ ल्याएर राखेपछि के हुन्छ त, ए को भ्याल्यु आउँछ भाइ बहिनी हो, ए को भ्याल्यु आइ नै हाल्छ। भनेपछि अब ए को भ्याल्यु निकाल्नलाई के गर्नुहुन्छ त भन्दा नि भाइ बहिनी हो, from equation I A is equal to 256 divide by आरको power 4 छ। A is equal to 256, R भनेको 1 बाई 2 को पावर यहाँ 4 भइहाल्यो। अनि A is equal to 256 by 1 को पावर 4 भनेको 1, 2 को पावर 4 भनेको 16। अब क्रसमा I mean rape के हुन्छ त भन्दा अब रेसिप्रोकल हुन्छ, तिनवटा दुईवटा डिफ्रेन्ट ऊ छ रेसियो। यो मेन डिभाइडभन्दा माथि एउटा छ र मेन डिभाइड चाहिँ मल्टिप्लाईमा चेन्ज भएपछि 61 by 1, sorry 16 by 1। अब ए को भ्यालु कसरी आउने भयो त भन्दा 256 र 16लाई मल्टिप्लाई गरेर। I need to use the calculator, अहिले मसँग उ गर्ने टाइम छैन। हेर्नुहोस् केटाकेटी हो, कति हुन्छ त क्यालकुलेट गर्नुहोस् त। 256 256 इन्टु 16 भनेको 4096, 4000 कति भयो भाइ बहिनी हो? 96 भयो, 4096 भयो। ए को भ्याल्यु आयो, ए को भ्याल्यु आयो, फर्स्ट टर्म आयो। तर हाम्रो काम के हो त भन्दा which term is 2 भनेको छ क्वेसनले। हेर्नुहोस् त, which term is 2 भनेको छ, which term is 2 भनेको छ। यो पनि अघिकै जस्तो क्वेसन हो। Which term is 2 भनेको छ, हामीले के फर्मुला गर्ने, यही फर्मुला युज गरिदिनु होला। We have Tn is equal to AR to the power n minus 1। Tn भनेको कति? 2 मानिदिनु होला। ए भनेको 4096, आर भनेको स्टिल कति छ?
आर भनेको चाहिँ 1 बाई 2 छ, 1 बाई 2को पावर एन माइनस 1 छ भाइ बहिनी हो। यो मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ त भन्दा डिभाइडमा आउँछ, यता आउँदा डिभाइडमा आउँछ। 4096 is equal to 1 by 2को power an minus 1। अनि अब यो र यो क्यान्सल हुँदाखेरि 2048 भयो। 1 by 2048 is equal to 1 by 2को power an minus 1। हामीले कति नम्बरमा पर्छ? एनको भ्यालु निकाल्ने हो। के को भ्यालु निकाल्ने हो? एनको भ्यालु निकाल्ने हो। बेस सेम बनाउने भन्न खोजेको। अब बेस सेम बनाउनलाई 1 बाई 2, यो टूको पावर कति हो त्यो सोच्नु पऱ्यो। यो टूको पावर 10 हुनुपर्छ जहाँसम्म लाग्छ। टूको पावर 8, 9, 10, 11 हो के अरे, 8, टूको पावर 5, 6, 7, 8, 9, 10, 11। ओके, 11 होला। मलाई म मिस्टेक भयो भने करेक्ट गर्नु होला है त। 1 by 2 n minus 1। अब वानको पावर पनि केही छैन, इलेभेनै मान्दा पनि त्यो केही पनि फरक पर्दैन। भनेपछि अब यहाँ के गर्न पाइयो त भन्दा 1 बाई टूको पावर होल पावर कमन लिने। भनेपछि यहाँ वानको पावर 11 भनेको पनि वानै हो है। त्यो भए हुनाले 1 बाई टूको पावर 11, 1 बाई टूको power n minus 1। Base same छ, base cancel, power equal, n minus 1, minus 1 यता छ, यता आउँदा के भयो त भन्दा प्लस भएर आउँछ। 11 plus 1 is equal to n। Therefore completely change गरिदिनु भयो हुन्छ। Is equal टूभन्दा अगाडि र पछाडि कुराहरू कम्प्लिटली चेन्ज हुन्छ। एनको भ्यालु कति आयो? 12 आयो। यति बेला के गरिदिनुहोस् भने हजुरहरूले, यति बेला हजुरहरूले के गरिदिनुहोस् भने एन भनेको कति आयो? 12 आयो। भनेपछि यो टू भन्ने त त्यो सिक्वेन्सको सेकेन्ड टर्म रहेछ। देयरफोर, सरी, 12 टर्म रहेछ। Therefore 2 is the 12th term of given sequence भनेर मजाले यसरी गरिदिनुहोस् है त। ओके, 12 टर्म पनि भयो। यो 13 नम्बरको क्वेसन गरेँ मैले। अनि 14 नम्बरको मैले गर्न पर्दैन, किनभने नि यो सबै उस्तै उस्तै दिएको छ हजुरहरूलाई। फाइन्ड the third term, यो सबै माथिसँगै क्वेसन छ है। 14 नम्बर म गर्दिनँ, किनभने फाइन्ड the series भन्ने कुरा पनि हामीले गरिसकेका छौँ, फाइन्ड the third term भन्ने कुरा पनि हामीले गरिसकेका छौँ यसमा। ओके, 14को बी चाहिँ गर्न पर्ने रहेछ होला। 14को, okay, oh my god, the third term अलिकति फरक रहेछ है। सरी, मैले क्वेसन राम्रोसँग पढिनँ, अलिकति फरक रहेछ क्वेसन नम्बर 14। 15 चाहिँ छुट्टै बनाउनु पर्छ होला, किनभने 15 आफैमा छुट्टै इम्पोर्टेन्ट क्वेसन छ। 15को लागि छुट्टै भिडियो बनाउँछु म। ओके, अहिले 14 नम्बर, सरी है, अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ। म त माथिको जस्तै फाइन्ड the series मात्रै देखेँ, त्यो भए हुनाले अलिकति फरक पर्न गयो कुरा चाहिँ। ओके, क्वेसन नम्बर 14 हेर्नुहोस् है त। क्वेसन नम्बर 14 ए के दियो त क्वेसनले भन्दा the third term of GP is 27 times six term भनेको third term T3 given है, T3 is equal to 27 times the sixth term, 27 times the sixth term भनेको छ भाइ बहिनी हो। अनि त्यसपछि अनि जसमा चाहिँ के भनेको छ त भन्दा हजुरहरूलाई and the fourth term is 9 भनेको छ। फोर्थ टर्मको पनि फोर्थ टर्म चाहिँ 9 भनेको छ। अब हजुरहरूले के बुझ्न पर्यो भने थर्ड टर्म भनेको चाहिँ हजुरहरूलाई के दिएको छ त भन्दा सिक्स टर्मको 27 टाइम्स। अनि यसमा चाहिँ हेर्नुभयो भने यहाँ के हुन्छ त भन्दा 27 AR to the power 5 हुने भयो, 27 AR to the power 5 हुने भयो। अनि जसमा T3 भने के हुने भयो त भन्दा AR to the power 2 हुने भयो, 27 AR to the power 5। यहाँ हजुरहरूले के गर्नुपर्छ भने अब ओके, अल्फाबेटहरूलाई एकातिर ल्याइदिउँ। यो दुइटै मल्टिप्लाईमा छ, एकातिर लिएर आउनुहोस्, यतातिर लिएर आउनुहोस्। ए र ए सेम छ भने काट्न मिल्छ दुइटै साइडमा, तर म यता लिएर आउँछु AR to the power 5 is equal to 27। अब यसरी हजुरहरूले के गर्न पर्यो भने ए र एलाई क्यान्सल गर्न पर्यो। R to the power 2 minus 5, यहाँ हेरौँ है त, पोजिटिभ छ, माथि जाँदा नेगेटिभ भयो 27। यहाँ के भयो त भन्दा भाइ बहिनी हो R to the power minus 3 भयो, आर टु the power के भयो माइनस 3 भयो is equal to 27। अब यो चाहिँ हाम्रो नेगेटिभमा आउँदैन भनेपछि पावर यतातिर पोजिटिभ बनाउँ त, पहिला पावर पोजिटिभ बनाउँ त भाइ बहिनी हो। पावर पोजिटिभ बनाउँदाखेरि के हुन्छ त भन्दा यसलाई यो माथि छ, यो माथि, यसलाई पनि यही माथिबाटै के सोच्न सकिन्छ भने नि यो दुईटा पावरमा कुन चाहिँ ठुलो हो त्यतातिर लानुपर्छ भनेर सोच्दा पनि हुन्छ। नर्मली यो पनि सिक्नै पर्ने कुरा हो है। कुनै पनि पावरमा नेगेटिभ छ भने त्यसलाई रेसिप्रोकल गरिदिने। रेसिप्रोकल भनेको यो सँगै अर्को नम्बर छैन भने वान बाई यस्तो गरिदिने, डिभाइडमा ल्याइदिने, डिभाइडमा ल्यायो भने नेगेटिभ पावर पोजिटिभ भइहाल्छ। भनेको अब यो के भयो, वान बाई आरको पावर थ्री भयो, 27 भनेको थ्रीको पावर के भयो भाइ बहिनी हो, थ्री भयो। पावर सेम छ। अब base equal one by R is equal to three, cross multiply गर्नुभयो भने यो थ्रीलाई चाहिँ यता लिएर आउनुहोस् डिभाइडमा, यो चाहिँ माथि मल्टिप्लाईमा गर्नुहोस्। किनभने नि हामीले खोजेको भ्याल्यु के को हो, आरको। आरको भ्याल्यु यसरी ठ्याक्कै हामीले पायौँ। हेर्नु त आरको भ्याल्यु कति आयो त भन्दा देयरफोर are भनेको हजुरहरूको वान बाई थ्री आएको हो। आर भनेको के आयो, वान बाई थ्री आयो। अब यति सजिलै हामीले क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। अब फेरि यो के के झन्झट भयो भन्ने लाग्छ भने नि यस्तो गर्न पनि सक्नुहुन्छ है हजुरहरूले। यहाँनिरबाट म अर्को पनि तरिका गर्छु, हजुरहरूले हेर्नु होला। यहीँनिरबाट अलिकति चेन्ज गर्छु म। पहिला यहाँनिर यिनीहरूलाई चाहिँ ठुलो पावर भएतिर लानु होला। यो अल्फाबेटलाई 27 मल्टिप्लाईमा छ, यो सबै अर्कोतिर लाँदैछौँ, अथवा यस्तो गरौँ एआर स्क्वायर पहिला 27लाई यता लिएर आउँ, बुझ्न गाह्रो हुनेहरूलाई 27 यता लिएर आउँ, मल्टिप्लाईमा छ डिभाइडमा आयो AR to the power 5 is equal to भन्दा दुइटैतिर सेम साइनमा सेम अल्फाबेटहरू छ, नम्बर छ, काटिन्छ, 2 र 2 काटिहाल्छ, अरे सरी ए र ए काटिन्छ। तर हामी त्यति पनि नगरौँ। अब यो डिभाइडमा छ, मल्टिप्लाईमा छ, डिभाइडमा लगिदिउँ। कम्प्लिटली जाँदाखेरि यो के हुन्छ, वान बाई 27 हुन्छ। AR to the power 5 divide by AR square. A र ए क्यान्सल भयो कि भएन? भयो नि त, हो कि होइन? वान बाई 27। अब आरको पावर 5 माइनस 2 पोजिटिभ माथि नै छ, तल ठुलो नम्बर चाहिँ माथि नै छ, तलको माथि जाँदाखेरि माइनस 2 भयो। अब one by 27 is equal to R to the power 3 भयो। अब बेसको भ्याल्यु निकाल्नु छ अथवा आरको भ्याल्यु निकाल्नु छ, पावर सेम बनाउने भनेको, पावर सेम भनेको यतातिर पावर थ्री पावर थ्री लिएर आउने, वानको पावर थ्री भनेको वान हो, टू थ्रीको पावर थ्री भनेको 27 हो, आरको पावर थ्री, पावर कमन आयो, माथि लेख्छु पावर वान बाई थ्रीको पावर थ्री कमन आयो, आर थ्री। अब पावर पावर सेम छ, क्यान्सल भयो, देयरफोर are भनेको वान बाई थ्री, जसरी गर्दा पनि हुन्छ। अर्को के दिएको छ हामीलाई, अगेन नाइन्थ टर्म, सरी कति टर्म दियो, सरी फोर्थ टर्म दिएको छ 9, फोर्थ टर्म दिएको छ मलाई कति त भन्दा 9 दिएको छ। Fourth term T4 दिएको छ 9। T4 भनेको के, AR to the power 3 हो कि होइन? AR to the power 3 हो नि त, हो कि होइन? ओके, that is, अब यसमा चाहिँ के गरिदिनुहोस् भने नि आरको भ्याल्यु ल्याएर राखिदिनुहोस् है। ल इक्वेसन 1 मानिदिउँ, इक्वेसन 1 मानिदिउँ, अथवा यहाँनिर यस्तो गरिदिउँ, replacing the value of R, replacing the value of R, आरको value राखिदिउँ। अब यसमा चाहिँ in above equation, माथिको इक्वेसनमा आरको भ्याल्यु राखिदिउँ। ए इन्टु are भनेको वान बाई थ्रीको पावर थ्री नाइन। अब ए इन्टु वानको पावर थ्री भने वान हो, थ्रीको पावर थ्री भने 27 हो, 27 इन्टु 9। अब or A is equal to A into one A भइहाल्यो, 9 इन्टु 27। अब यसमा चाहिँ कति भयो त भन्दा 243। देयरफोर ए को भ्याल्यु कति आयो, 243। ए को भ्याल्यु आयो, आरको भ्याल्यु आयो। के निकाल्न भन्यो हामीलाई, फाइन्ड the series भन्छ। अगेन अब सिरिज निकाल्नको लागि देयरफोर टी वान कति भयो त भन्दा टी वान त दिएकै छ 243, अनि टी टू कति भयो त भन्दा भाइ बहिनी हो, टी टू कति भयो त भन्दा भाइ बहिनी हो, टी टू त एआर हो, टी टू दिएको छैन। एआर भनेको अब ए भनेको 243 इन्टु are भनेको वान बाई थ्री भनेको यसले यसलाई काट्दाखेरि 81 आउँछ, 81 टी टू भयो। टी थ्री त दिएकै होला, होइन दिएको छैन भाइ बहिनी हो, 27 टाइम्स भनेको छ सिक्स टर्मको, त्योभन्दा पनि एआर स्क्वायर गरौँ। हामीले के गरौँ, AR square 243 into 243 into R square भनेको वान बाई थ्रीको square, 243 into one by one square भनेको वान, थ्रीको स्क्वायर भनेको नाइन, नाइनले क्यान्सल आउट गर्दाखेरि, ओके नाइनले क्यान्सल आउट गर्दाखेरि 27 आयो, कति आउँछ 27। टी फोर भनेको अलरेडी 9 छ, भनेपछि चारवटा टर्म भएपछि सिरिज आइहाल्छ। Hence or therefore the required series is के भयो त भन्दा पहिला first term 243 plus 81 plus 27 plus 9 plus dot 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 यसरी हाम्रो एन्सर चाहिँ आउने भयो है। यसमा समस्या मान्नु हुँदैन भाइ बहिनी हो, एन्सर आइजान्छ। अनि त्यसपछि 14 को बी हेर्नुहोस्, सेभेन टर्म यही यसै गरी गर्ने हो। फाइन्ड the third term भनेको छ, पहिला ए र आरको भ्यालु निकाल्ने, सेम प्रोसेस हो, यसमा अप्ठ्यारो नमान्नु होला। 14 बी मैले एउटै भिडियोमा सक्छु भनेको थिएँ, मैले नसक्ने पऱ्यो किनभने 15 नम्बर अलिकति धेरै इम्पोर्टेन्ट छ क्वेसन, इक्जाम पोइन्ट अफ भ्यूले 15 नम्बरको लागि छुट्टै भिडियो बनाउन पर्ने भयो। अनि 14 को बीमा हेर्नुहोस् त, गिभन के छ, गिभन के छ भाइ बहिनी हो भन्दा गिभन त seventh term T7, seventh term is equal to, seventh term is equal to है, seventh term is equal to 16 times the third term, 16 times the third term. Seventh term भनेको AR to the power 6 हो कि होइन, AR to the power 6 हो कि होइन, 16 times the third term, third term भनेको के हो, AR to the power 2 हो। भाइ बहिनी हो, यो चाहिँ मल्टिप्लाईमा छ, यतातिर लिएर आउनुहोस्, डिभाइडमा आउँछ, यसमा समस्याको कुरा भएन। एआर स्क्वायर अनि त्यसपछि 16, ए र ए काटियो, आरको पावर 6 माइनस 2 प्लस 2 माथि जाँदा माइनस 2, अनि आरको पावर कति आयो, 4 आयो। 16 भनेको 2 को पावर पनि के हो, 4, पावर सेम काटियो, are is equal to 2 आइगयो। अनि त्यसपछि अर्को दिएको छ हजुरहरूलाई, अर्को के दिएको छ, फिफ्थ टर्म भनेर दिएको छ। Fifth term is 1/16, fifth term दिएको छ। ओके, फिफ्थ टर्म कति दिएको छ भन्दा फिफ्थ टर्म भनेको हजुरहरूलाई 1/16 दिएको छ, 1/16 दिएको छ फिफ्थ टर्म। त्यो भनेको that is AR to the power 4, AR to the power 4 कति दियो भाइ बहिनी हो, 1/16 दियो। अनि अब ए को भ्याल्यु त दिएको छैन नि त, यहाँ replacing the value of R लेख्नु होला, म लेख्दैन। अब 2 को पावर 4 1/16, अनि ए ओके यहाँ नदेखिएला फेरि, यतिसम्म त देखिएला कि जस्तो लाग्दैछ। ए आर 2 को पावर 4 भनेको ओके 2 को पावर 4 भनेको 16 नै हो, is equal to 1/16। अब के गर्ने, अब के गर्ने भन्दा 16 मल्टिप्लाईमा छ, उतातिर जाँदाखेरि डिभाइडमा जाने भयो, मल्टिप्लाईमा छ डिभाइडमा जाने भयो, यो कुरा म डिभाइडमा जान्छ, डिभाइडमा जे छ उनीहरूसँग मल्टिप्लाई गर्छ। 256, 16 into 16 256। क्वेसनले के भन्यो, अब थर्ड टर्म निकाल्नु भन्यो। Now third term T3 is equal to okay third, therefore third term अथवा यसरी लेखिदिउँ, third term T3 is equal to AR to the power 2 हुन्छ, हामीलाई थाहा छ जनरल टर्मको फर्मुलाले। ए भनेको कति, ए भनेको कति 256 इन्टु are भनेको कति त, आर भनेको त 2 छ नि, 2 को पावर 2, अनि 256 इन्टु 2 को पावर 2 भनेको कति त भन्दा 4 भयो कि भएन। अब कति आउँछ त भन्दा भाइ बहिनी हो क्यालकुलेट गर्नु होला, 64, ओके 1 बाई कति आइगयो यो भाइ बहिनी हो, 64 आइगयो। यसलाई काट्दाखेरि 64 आउँछ, 64 4 जा 256 हो, यसरी आउँछ भाइ बहिनी हो। यसरी हामीले क्वेसन नम्बर 14 सम्म सिद्धायौँ। अब लास्ट क्वेसन छ, लास्ट क्वेसनको लागि अलिकति छुट्टै तरिकाले मैले भन्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। अर्को भिडियोमा हामी लास्ट क्वेसन गर्नेछौँ, त्यसपछि जियोमेट्रिक मिनमा जान्छौँ है त। Okay, this much for today. हामी अर्को क्लासमा फेरि भेट्ने नै छौँ है त।